देशमा एमसीसी सँगै नयाँ सरकारको तीव्र विरोधपछि राजा आउने मिति नै तोकियो। नेपाललाई एमसीसी पास गर्न अमेरिकाले एक हप्ते अल्टिमेटम। एमसीसी पास नगरे सार्क सम्मेलनबाट हटाउने, नेपाललाई नाकाबन्दी गर्ने चेतावनी। राजालाई केही दिनमै राजगद्दीमा बसाल्ने जनताको यस्तो तयारी। लामो समयसम्म गुमनाम भएकी लोक तथा दोहोरी विष्णु गायिका केही दिनमै सार्वजनिक हुने यस्तो तयारी। खुबी नभएको सरकारले भारत र चीनको सिमानालाई लिएर झनै विवाद मचायो केपी शर्मा ओली। माधव नेपाल सहित 14 सांसदको कारबाही भोलि अदालतले पेशी तोक्ने। गृह मन्त्रालयको विज्ञप्तिका आधारमा एमसीसी र मोदी विरुद्ध टीका टिप्पणी गर्नेमाथि कुनै कारबाही नगर्न सर्वोच्चको आदेश। देशमा कोरोना नियन्त्रण गर्न अर्थमन्त्रीले विश्व बैंकसँग मागे थप सहयोग। सरकारको निर्णय विरुद्ध सर्वोच्चको अन्तरिम आदेश विरोध गर्न नपाइने। प्रदेश नम्बर 1 बागमतीमा छिट्टै एकीकृत समाजवादीको सरकार बन्दै माधव कुमार नेपालको निर्णय। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। अब लागौँ पहिलो समाचारतर्फ। सर्वोच्च अदालतले एमसीसी र भारतसँगको सम्बन्धका विषयमा नकारात्मक टिप्पणी गर्नेहरूमाथि कारबाही नगर्ने अन्तरिम आदेश दिएको छ। गृह मन्त्रालयको विज्ञप्तिमा आधारको एमसीसी र भारतसँगको सम्बन्धबारे नकारात्मक टिप्पणी भएको भन्दै मित्र राष्ट्र विरुद्ध गतिविधि गर्नेमाथि कारबाही नगर्ने सर्वोच्चले अन्तरिम आदेश दिएको छ। भदौ 18 गते गृह मन्त्रालयको विज्ञप्तिको आधारमा कसैलाई कारबाही नगर्नु नगराउनु भन्दै न्यायाधीश मीरा खड्का र तेजबहादुर केसीले संयुक्त इजलासले आदेश दिएको बताएका छन्। नेपाली नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रको संविधानको धारा 17ले प्रत्येक प्रदान गरेको छ भने जस अन्तर्गत सकारात्मक नकारात्मक समीक्षा पढ र टिप्पणी गर्न नागरिकले पाउने अधिकार भएको कारण कसैलाई कारबाही नगर्न साँझपख अदालतले अन्तरिम आदेश दिएको छ। अब लागौँ अर्को समाचारतर्फ। लामो समयदेखि गुमनाम भएकी लोक तथा दोहोरी गायिका विष्णु माझी उनी केही दिनमै सामाजिक सञ्जालमा आउने प्रतिबद्धता जनाएकी छिन्। दर्शकबिन उनले गाएको केही दिन पहिला तीज गीत कोसेली चोरी जेलेमा गीतले कतै उनको जीवन निजी जीवनसँग मेल खाएको भन्नी सामाजिक सञ्जालमा उनका फ्यानहरूले चारैतिर उनको आवाज उठाइरहेका थिए भने स्याङ्जाको माझी परिवारमा जन्मेकी विष्णु माझी सानै उमेरदेखि उत्तिकै मिठो स्वरकी धनी थिइन् भने छोटो समयमै उनले लाखौँ करोडौँ जनताको फ्यान बन्न सफल भएकी थिइन्। दर्शकबिन उनी 11 वर्षसम्म सामाजिक सञ्जालमा नआएको, सामाजिक सञ्जालमा आउँदा उनले बुर्का लगाएर आफ्नो मुख छोपी आएको र उनलाई उनका श्रीमानले कमाई खाने भाँडो बनाएको भनी जताततै तीव्र विरोध पनि भएको थियो भने उनी आफ्नै अस्वस्थका कारण सामाजिक सञ्जालमा आउन नसकेको बताएकी छिन्। अब लागौँ अर्को समाचारतर्फ। माधव नेपाल सहित 14 सांसदको पदमुक्त अन्तरिम आदेश माग गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको मुद्दाको सुनवाई भोलि हुने भएको छ। न्यायाधीश दीपक कार्की कुमार चुडालको संयुक्त इजलासमा सोमबार बहस हुँदाहुँदै समय सकिएपछि शुक्रबारलाई सरेको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिएका छन् भने दाहालले सुनवाई नसकिएको मुद्दा हेर्दा हेर्दैमा रहेको भोलिको दिन र शुक्रबारलाई सारेका छन्। एमाले निष्कासन गरेका 14 जना सांसदलाई पदमुक्त नगरी सभामुखले गैरकानुनी काम गरेको र तिनी व्यक्तिको शनाखतबाट निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी दर्ता गरेको भन्दै ओलीले सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोगलाई विपक्षी बनाएर रिट दायर गरेका थिए।
रिटमा 14 सांसद कारबाही नगर्ने सभामुखको निर्णय खारेज हुनुपर्ने, एमाले कानुन बमोजिम गरेको कारबाही कार्यान्वयन गरी सूचना टाँस र अन्तरिम आदेश दिनुपर्ने माग समेत गरिएको थियो। अब लागौँ अर्को समाचारतर्फ। आज बुटवलका मेयर शिवराज सुवेदीलाई हातपात र मुक्का प्रहार भएको छ भने हातपात र मुक्का प्रहार गर्ने युवक नेकपा एमालेकै कार्यकर्ता रहेको पाइएको छ। एमाले रूपन्देहीका अध्यक्ष समेत रहेका मेयर सुवेदीलाई सोमबार पहिरो निरीक्षणका क्रममा बुटवलमा 3 ज्योतिनगरमा मुक्का हान्ने युवक गणेश पङ्गेनी अनेरासो बिउ रूपन्देही जिल्ला कमिटी सदस्य रहेको नेताहरूले बताएका छन्। उनी लुम्बिनी वाणिज्य क्याम्पस बुटवलका विद्यार्थी हुन् भने उनी पहिरो प्रभावित क्षेत्र बुटवल 3 ज्योतिनगरका बासिन्दा रहेका छन्। पहिरोले ज्योतिनगरवासी विस्थापित र असुरक्षित हुँदा स्थानीय सरकारले चासो नदिएकाले आक्रोशित भएर उनले मुक्का हानेको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। धनगढीमा सेवा करारमा जथाभावी कर्मचारी भर्ना गरिएको भन्दै नेपाल विद्युत प्राविधिकरण सुदूरपश्चिम प्रादेशिक कार्यालय अन्तरियालामा तालाबन्दी गरिएको छ। सेवा करारमा कार्यरत कर्मचारी र युवा सङ्घ कैलालीले संयुक्त रूपमा सोमबार दिउँसो कार्यालयमा तालाबन्दी गरेका हुन्। प्रादेशिक कार्यालयसहित प्राविधिकरण मातहतका निकायमा सेवा करारमा कार्यरत यसअघिका कर्मचारीलाई जानकारी समेत नदिएर आर्थिक असुली गर्दै मनलागी किसिमले भर्ना गरेको भन्दै त्यहाँका गाउँलेहरूले तालाबन्दी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। असार साउनमा आएको बाढीका कारण क्षतिग्रस्त बनेको मेलम्ची खानेपानी आयोजनासम्म पुग्ने पहुँच सडक खोल्न थालिएको छ। बाढीका कारण झन्डै 3 महिना सडक अवरुद्ध भएको थियो भने सडक खुलेपछि एकातिर स्थानीयवासीलाई आवतजावत सजिलो हुनेछ भने आयोजना स्थलसम्म पुग्न सकेमा त्यहाँका संरचनाको मर्मत गर्ने त्यहाँका जनताको निर्णय रहेको छ। मेलम्ची पुलन बजारमा अवस्थासम्म 22 किमी सडकमध्ये 15 किमी ट्र्याक खुलिसकेको त्यहाँका गाउँलेहरूले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। रुसको एक विद्यालयमा हतियारधारीले अन्धधुन्द गोली चलाउँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ भने अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार राजधानी मस्कोबाट 700 माइल टाढा परम सहर स्थितमा एक विश्वविद्यालयमा आक्रमण भएको छ। स्थानीय समय अनुसार आइतबार दिउँसो 12 बजे विश्वविद्यालयमा प्रवेश गरी 18 वर्षका टिमुर बेक्सामुले अन्धधुन्द गोली चलाएका थिए भने घटनामा परी केही मानिसहरू समेत सख्त घाइते भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाल विद्युत प्राविधिकरणले विद्युत खपत बढाउन निर्धारित प्रसार लाइन र सबस्टेसन छिटो सम्पन्न गर्ने पहल सुरु गरेको छ भने प्राविधिकरणले विद्युत खपत बढाउन ठूला उद्योगहरूलाई मागे जति विद्युत उपलब्ध गराउन यस्ता आयोजनालाई अगाडि बढाएको छ। विद्युत खपत बढाउन योजनाबद्ध रूपमा पूर्वाधार विस्तारलाई उच्च प्राथमिकतामा राखी अगाडि बढाएको प्राविधिकरणको दाबी रहेको छ भने प्राविधिकरणले प्रसारण तथा वितरण लाइनको क्षमता अभावमा उद्योगहरूलाई मागे अनुसार विद्युत उपलब्ध गराउन सकेको छैन भने जसका कारण उत्पादित विद्युत खपत गर्न नसकी वितरण गर्न नसकिने समेत बताएका छन्।